जीवनको सबभन्दा महत्त्वपूर्ण गुरु भनेको आमा नै हुन्छ, हैन? अनि बाँच्दै जाने क्रममा पिता हुन्छ, त्यसपछि मेरो लागि त्यसपछि अन्य गुरुहरू हुनुहुन्छ। मैले भने नि, यो बाँच्ने क्रममा यति धेरै कुराहरू भइरहेको छ जीवनमा, र यो क्यालेन्डरबाट बनेको दिनमा हामीले उत्सव मनाउन पाउँदाखेरि विशेष दिन, विशेष पर्व मानेर गुरुहरूप्रति समर्पित भएर यस्तो किसिमको कार्यक्रमहरू गर्न पाउँदा या हेर्न पाउँदा चाहिँ अवश्य पनि खुसी लाग्छ।
हजुर, तपाईँको दृष्टिमा कलाकारको जीवनमा गुरुको स्थान कति महत्त्वपूर्ण छ?
त्यो त गुरु भनेको पहिला पहिला भनिन्थ्यो कि मातापिताभन्दा पनि उच्च स्थानमा हुन्छ गुरु। गुरुले सिकाएका अथवा गुरुबाट पाएको जुन ज्ञानहरू हुन्छ, गुरु भनेर एउटै मात्रै हुँदैन। गुरु भन्नाले हामीले विद्यालयबाट पाउने शिक्षादेखि लिएर, हैन, बाटोमा हिँड्दाखेरि कसैबाट पाएको एउटा ज्ञानदेखि लिएर हरेक किरा फट्याङ्ग्राबाट पाएको कुराहरूदेखि लिएर जनावरहरूबाट पाएको कुराहरू सबै गुरु बन्न सक्छन्। हामी जसबाट हामीले जीवनमा काम लाग्ने कुरा हामीले पाउँछौँ भने गुरु बन्नको लागि एकदम त्यो विशेष व्यक्तित्व हुनुपर्छ भन्ने छैन। जीवनको हरेक मोडमा हामीले भेटिरहेका विभिन्न अन्य वातावरण भनौँ, होइन, अवस्थाहरूमा हामीले लिएका ज्ञानहरू त्यो कहाँबाट कसरी आइराखेको छ त्यसलाई पनि हामी गुरु मानेर हिँड्न सक्छौँ। सो यो पर्व आफैमा विशेष त छँदैछ, तर जुन गुरु भनेर हामीले विशेष अब मान्यता छ नि कि हामी एउटा शिक्षा एकाडेमिक फिल्डमा हामी आफ्नो टिचरहरूलाई गुरु मान्छौँ। जस्तो म अब नृत्य अथवा कला क्षेत्रमा छु, म आफ्नो त्यही गुरुहरूलाई गुरु मान्छु। अन्य मेरो त्यस बाहेक पनि अन्य विधाहरूमा मेरो संलग्नता छ भने त्यसमा मैले पाएको ज्ञानलाई उहाँहरूलाई पनि गुरु मान्छु। भनेपछि मेरा गुरुहरू त यति विविध विधाहरूमा हुनुहुन्छ जीवनको कि त्यसको कुनै लेखाजोखा नै छैन। सो सबैप्रति चाहिँ म एकदम नमन गरेर विशेष दिनमा तपाईँहरूलाई चाहिँ म एकदमै यो सबैले मनन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। जीवनको सबभन्दा महत्त्वपूर्ण गुरु भनेको आमा नै हुन्छ, हैन? अनि बाँच्दै जाने क्रममा पिता हुन्छ, त्यसपछि मेरो लागि त्यसपछि अन्य गुरुहरू हुनुहुन्छ। मैले भने नि, यो बाँच्ने क्रममा यति धेरै कुराहरू भइरहेको छ जीवनमा, र यो क्यालेन्डरबाट बनेको दिनमा हामीले उत्सव मनाउन पाउँदाखेरि विशेष दिन, विशेष पर्व मानेर गुरुहरूप्रति समर्पित भएर यस्तो किसिमको कार्यक्रमहरू गर्न पाउँदा या हेर्न पाउँदा चाहिँ अवश्य पनि खुसी लाग्छ।
हजुर, तपाईँको दृष्टिमा कलाकारको जीवनमा गुरुको स्थान कति महत्त्वपूर्ण छ?
त्यो त गुरु भनेको पहिला पहिला भनिन्थ्यो कि मातापिताभन्दा पनि उच्च स्थानमा हुन्छ गुरु। गुरुले सिकाएका अथवा गुरुबाट पाएको जुन ज्ञानहरू हुन्छ, गुरु भनेर एउटै मात्रै हुँदैन। गुरु भन्नाले हामीले विद्यालयबाट पाउने शिक्षादेखि लिएर, हैन, बाटोमा हिँड्दाखेरि कसैबाट पाएको एउटा ज्ञानदेखि लिएर हरेक किरा फट्याङ्ग्राबाट पाएको कुराहरूदेखि लिएर जनावरहरूबाट पाएको कुराहरू सबै गुरु बन्न सक्छन्। हामी जसबाट हामीले जीवनमा काम लाग्ने कुरा हामीले पाउँछौँ भने गुरु बन्नको लागि एकदम त्यो विशेष व्यक्तित्व हुनुपर्छ भन्ने छैन। जीवनको हरेक मोडमा हामीले भेटिरहेका विभिन्न अन्य वातावरण भनौँ, होइन, अवस्थाहरूमा हामीले लिएका ज्ञानहरू त्यो कहाँबाट कसरी आइराखेको छ त्यसलाई पनि हामी गुरु मानेर हिँड्न सक्छौँ। सो यो पर्व आफैमा विशेष त छँदैछ, तर जुन गुरु भनेर हामीले विशेष अब मान्यता छ नि कि हामी एउटा शिक्षा एकाडेमिक फिल्डमा हामी आफ्नो टिचरहरूलाई गुरु मान्छौँ।
जस्तो म अब नृत्य अथवा कला क्षेत्रमा छु, म आफ्नो त्यही गुरुहरूलाई गुरु मान्छु। अन्य मेरो त्यस बाहेक पनि अन्य विधाहरूमा मेरो संलग्नता छ भने त्यसमा मैले पाएको ज्ञानलाई उहाँहरूलाई पनि गुरु मान्छु। भनेपछि मेरा गुरुहरू त यति विविध विधाहरूमा हुनुहुन्छ जीवनको कि त्यसको कुनै लेखाजोखा नै छैन। सो सबैप्रति चाहिँ म एकदम नमन गरेर विशेष दिनमा तपाईँहरूलाई चाहिँ म एकदमै यो सबैले मनन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।